बेलबारी नगरपालिकाभित्र थुप्रै +2 सञ्चालन संस्थाहरू छन्। बेलबारी नगरपालिकामा पनि शैक्षिक हबको रूपमा विकसित हुँदै गएको छ। निजी तथा सामुदायिक विद्यालयहरूमा आआफ्नै पठन पाठन गर्दै उत्कृष्ट हुँदै गएको विगतका दिनहरूमा देख्न सकिन्छ। हो, बेलबारी नगरपालिकाभित्र एक संस्थागत +2 सञ्चालनमा आएको संस्था हो सिंहदेवी एकेडेमी। यस पालिकाको +2 परीक्षामा विद्यालयले 80% भन्दा बढी विद्यार्थी सफल भएको एकेडेमीको दावी छ। यस एकेडेमीमा एसई बेलबारी नगरपालिका वडा नम्बर 11 मा रहेको सिद्धार्थ मेमोरियल स्कुलबाट उत्तीर्ण भई सिंहदेवी एकेडेमीमा +2 मा भर्ना भएका विद्यार्थी हुन् रबिन्सन खत्री। बेलबारी नगरपालिकाभित्र 3.6 GPA ल्याएर बेलबारी प्रथम हुन सफल भएको छ। रबिन भन्छन्, बेलबारी नगरपालिकाभित्रै उत्कृष्ट पठन पाठन हुने स्थानीयमै रहेर पठन पाठन गरेर एकदमै राम्रो हो, किनभने बेलबारीबाट विराटनगर इटहरी नै गयो भने परिवारसँग पनि टाढा हुने, पठन पाठनमा पनि मन नलाग्ने, अरू साथीहरूसँगै बरालिँदै हिँड्ने हुनाले परिवारसँगै रहेर पढ्न सके सफलता चुम्न सकिन्छ, विद्यार्थी रबिन्सन खत्री बताउँछन्।
मैले एसएलसी चाहिँ सिद्धार्थ मेमोरियल सेकेन्डरी स्कुलबाट हाम्रो लक्ष्मीमा गरेको। +2 सिंहदेवी रोज्नुको कारण यहाँनिर चाहिँ पढाइमा अत्यन्तै राम्रो छ क्या। यहाँनिरको पढाइ भनेको हामीले यतिको पढाइ लगभग बेलबारी नगरपालिकामा पाउँदैन भन्न सकिन्छ क्या। यतिको पढाइ मैत्री वातावरण होइन, यतिको वातावरण पाउँदाखेरि त्यो कारणले चाहिँ मैले सिंहदेवी नै रोजेको हो। होइन, यो कुरा चाहिँ के हुन्छ भने इन्डिभिजुअलमै भर पर्छ यो कुरा चाहिँ। आफूले कति गर्न सकिन्छ भन्ने कुरामा भर पर्ने हो यो। जस्तै अब यहाँबाट बाहिर जानुको उद्देश्य भनेको, म्याक्सिममको उद्देश्य भनेको चाहिँ यहाँबाट बाहिर जानु भनेको पढाइमा हुँदैन क्या त्यो ध्यान चाहिँ। अब यहाँबाट बाहिर जाने, यहाँबाट बाहिर गइसकेपछि पढाइमा भन्दा पनि बाहिरी कुराहरूमा साथीसँग बरालिने डुल्ने कुराहरूमा मेन चाहिँ त्यसमा फोकस हुन्छ। प्लस अब म यहीँ पढ्नुको कारण बेलबारीको विकास पनि हो। अब म यतिको सक्षम विद्यार्थी यहाँबाट बाहिर गयो भने त्यो के को विकास हो, त्यो हामीले पनि त्यो सोच्नुको कारण हामीले बेलबारी नै रोज्नुपर्ने भन्ने कुरा हो। त्यही भएर म चाहिँ बेलबारीमै पढ्नुको कारण चाहिँ त्यो पनि हो।
म आउँदा 46 जना विद्यार्थीबाट सुरु गरेको सिंहदेवी एकेडेमीले तेस्रो वर्षमा 180 भन्दा बढी विद्यार्थीलाई अध्यापन गराउन पाएको छु। +2मा यस बेलबारी नगरपालिकाभित्रै उदाउँदै गरेको संस्था पनि हो। यस वर्ष बेलबारी नगरपालिकाभित्र नै 3.6 GPA ल्याएर बेलबारी प्रथम हुन सफल भएको र खुसी लागेको शिक्षक दुर्गा तिम्सिना बताउनुहुन्छ।
एक ढङ्गको संस्थागत रूपमा खुसी नै लागेको छ, किनभने हामी पनि सिंहदेवी एकेडेमी पनि एउटा प्लस टूको क्षेत्रमा उदाउँदै गएको संस्था हो र हामीले यो स्तरको रिजल्ट ल्याउनमा यो सिंहदेवी परिवार, म व्यक्तिगत रूपमा यो संस्था मात्रै होइन, यो सोसाइटी नै लागि हर्षको विषय बन्न जान्छ। तर अब यो जनचेतना एउटा विद्यार्थीको ट्रेन्ड नै इटहरी जाने, अन्त जाने, अन्त जाँदा मात्रै राम्रो हुन्छ भन्ने जुन किसिमको छ, त्यो चाहिँ के त भन्दाखेरि एउटा सिनियर आफूभन्दा दादा दिदीहरू चाहिँ बाहिर गएको र बाहिरै जानुपर्छ पढ्न भन्ने जुन किसिमको सोच थियो, तर त्यो सोच बदलिएको छ। विद्यार्थी पास आउट हुनलाई टिचर्सको पहिलो कुरा त टिचर्सको टिम राम्रो हुनुपर्छ, अनुभवी शिक्षकहरू हुनुपर्छ। अनुभवी शिक्षककोले मात्रै भएर हुँदैन, उसले यो मेरो जीवन नै यही हो, पेसा यही हो भनेर आफू दक्ष चित्त भएर लाग्नु पर्यो र विद्यार्थी पास आउट हुनलाई विद्यार्थीले पढ्नुपर्छ।
सिंहदेवी एकेडेमीले शैक्षिकमा मात्र होइन, खेलकुद, नृत्य, शैक्षिक भ्रमण जस्ता क्रियाकलाप गर्दै आएको छ।